सबभन्दा दामी लाइक जनकपुरको त्यो जुन भ्यू थियो नि हैन, अनि त्यो मिथिला पेन्टिङ
मर्निङ भ्यूवाला एकदम लभ स्टोरी त झन् यस्तो
लभ स्टोरी झन् बबाल हैन, यस्तो लाइक अलि युनिक छ।
कति राम्रो हुनुहुन्छ। तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो, धेरै नै धेरै नै राम्रो लाग्यो।
तपाईँले फोटो खिच्नु भएको भएन त?
अब म त तराईमा, तराई भनेपछि भुत्तुकै भएर प्रत्येक वर्ष छठ मान्ने मान्छे म त।
हजुर,
मलाई हजुर हार्ट सेप एकदमै गाह्रो भयो त्यो फिल्म बनाउनलाई। You guys are reporters too?
Today only, right?
Well, it's just spontaneous. Who made you the reporters?
They guys, yes. They guys.
No, तर हजुर लास्टै नै राम्रै हुनुहुन्छ क्या।
तपाईँ पनि कति ब्युटिफुल हुनुहुन्छ नि। I love your hair style, your attire, everything suits you.
So सृष्टिजीलाई चाहिँ के सोध्न चाहनुहुन्छ त?
सृष्टि दिदीलाई चाहिँ why are you so beautiful? Why are you so beautiful?
Like he said, it's because तपाईँहरूको नजर नै ब्युटिफुल भएको भएर हो। It really is. And beauty भन्ने कुरा, यो फिजिकल ब्युटी भन्ने कुरा it's not important.
Like कस्तो लाइक अलिकति एटिट्युड हुन्छ नि, हजुरहरूमा मैले त केही पाएन कि।
हजुरहरूले बच्चालाई पनि साइडमा राखेर फोटोहरू खिचिदिनु भयो, सबैजनालाई वाइज वाइज ल्याएर सबैजनासँग फोटोहरू पनि खिच्नु।
हामी तपाईँहरू जस्तै कस्तो वाइज वाइज मान्छेहरू भेटिरहन्छौँ।
अरे बाप रे बाप, यी त छौरी हो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
फिल्म कस्तो लाग्यो? एकदम राम्रो। हल्ला चाहियो, हल्ला।
Thank you so much.
अनि हाम्रो सञ्जय हुनुहुन्छ, विलास मेरो साथी गर्नुभएको। Thank you so much सबैजनालाई। धेरै धेरै धन्यवाद। मैले चाहिँ मेरो भाग्य औभाग्य भने यस्तो कलाकारसँग 22 वर्षपछि म यसो यो मेरो पहिलो फिल्म हो। आफै पनि 60 वर्ष पुगेँ, तर भर्खर 85 वर्ष चल्दैछु। यहाँको मायाले मलाई ऊर्जा दिएर अरू पनि Thank you so much.
हामी एकछिनमा फोटो खिच्ने कार्यक्रम गर्दैछौँ।
कुमार दाईलाई पछाडि, उता पछाडि।
Thank you so much. तपाईँहरू यस्तो जाडोमा पनि तपाईँहरू हाम्रो फिल्म हेर्न आउनुभयो। तपाईँहरू सबैलाई देखेर हामी एकदमै खुसी छौँ। तपाईँहरूलाई फिल्म कस्तो लाग्यो एकचोटि फेरि भनिदिनुहोस् न।
कस्तो लाग्यो? कस्तो लाग्यो?
जनकपुर घुम्नुभएको भएन?
घुमेको छैन, तर यसले फिल्म हेरेर जनकपुर
हुन्छ, ल तपाईँहरूको प्रतिक्रिया हामीलाई दिनुहोला।
बाहिर सुन्नु कसको धेरै फ्यान हुनुहुँदो रहेछ एकचोटि हेर्नु त बनेको।
मिल्ने रहेछ।
यो फिल्मको गीत कसलाई याद छ? कसैलाई याद छ भने एकचोटि माइकमा गाएर सुनौँ न त, कसैलाई याद छ?
यो सानो बाबु हुनुहुन्छ, तपाईँ कसको फ्यान? फिल्म हेर्नुभयो तपाईँले? भन्नु त। तपाईँ चाहिँ कसको फ्यान छ?
एकदम बब्बाल, यस्तो राम्रो छ, यस्तो राम्रो छ, कहाँ गयो? एकदम राम्रो, एकदम बब्बाल। जनकपुरको एकदम बब्बाल होइन, सबजना आउनु के
कल्चरल ब्याकग्राउन्ड वाउ, वाउ।
एकदम वाउ,
सबभन्दा दामी लाइक जनकपुरको त्यो जुन भ्यू थियो नि होइन, अनि त्यो मिथिला पेन्टिङ,
जनकपुरमा। मर्निङ भ्यू वाला एकदम बब्बाल।
Chef's kiss.
Love story त झन् यस्तो
लभ स्टोरी झन् बबाल होइन, यस्तो लाइक अलिक युनिक थियो नि त होइन, रियलिस्टिक पिक्चर, लाइक सब भिडियोग्राफीहरू सब रियलिस्टिक लाग्यो होइन, so it was great.
Real conversation जस्तै थियो तर एकदम हल्का फुल्का, हल्का फुल्का, लिटल बिट, थोरै थोरै मिलिरहेको थियो,
थोरै थोरै त्यस्तो एक्सट्रिम लेभलमा हामी गएको छैन, तर हल्का मिल्दोजुल्दो थियो।
ठिक्क ठिक्कको थियो।
धन्यवाद।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो? कुन चाहिँ पार्ट धेरै मन पर्यो?
खै अब म त बिर्सिन्छु।
कुन चाहिँ पार्ट कस्तो लाग्यो मुभी?
मलाई धेरै राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो मुभी भन्नु त?
मलाई धेरै
दामी दामी,
राम्रो राम्रो।
यहाँ यहाँ नानु, तिमीलाई मुभी कस्तो लाग्यो?
राम्रो।
यहाँ यहाँ दिदीहरू आउनु आउनु, कति राम्रो हुनुहुन्छ। तपाईँलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो कस्तो कुन पार्ट मन पर्यो तपाईँलाई?
मलाई हिरो नै धेरै नै धेरै नै राम्रो लाग्यो।
तपाईँले फोटो खिच्नु भएको भएन त? तपाईँ
राम्रो लाग्यो मुभी।
एकदम टिपिकल हाम्रो कल्चरमा हाम्रो देशको कथावस्तुसँग मिल्ने एकदम राम्रो फिल्म।
एकदम राम्रो,
एकदम भद्र फिल्म, एकदम राम्रो छ। अब म त तराई भनेपछि भुत्तुकै भएर प्रत्येक वर्ष छठ मान्ने मान्छे, म त एकदम ह्याप्पी फिल्मदेखि। म एभ्री इयर त्यही परालमाथि बसेर फोटो लिने गर्छु।
कहानी ठिक छ।
चाहियो होइन त? पार्ट टू चाहियो कि चाहिएन?
खतरा खतरा।
तपाईँलाई कुन चाहिँ पार्ट एकदम मन पर्यो भनिदिनु? हजुर आउनुहोस्, हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो, धन्यवाद।
हजुरलाई
धेरै राम्रो भयो, धेरै राम्रो।
भन्नु।
आधीबाट मात्रै हेरेको तर होइन होला, मैले आधीबाट मात्रै आएँ, तर जहाँसम्म हेरेँ ठिक छ।
हजुर हामीलाई
मलाई हजुर हार्डसिप एकदमै गाह्रो भयो त्यो फिल्म बनाउनलाई। होइन होइन,
एकदम राम्रो थियो हजुरको मुभी, एकदम राम्रो लाग्यो हामीलाई।
हरेक फिल्म बनाउँदा हार्डसिप्स त हुन्छै हुन्छ होइन, तर हार्डसिपको साथसाथै एकदम रमाइलो मोमेन्ट्स पनि हुन्छ होइन। त्यो हार्डसिपलाई नसोचेकन हामीले त फेरि फिल्म बनाउँदै 30 दिनमा खिचेको होइन, राइट अन टाइम। हामीले जुन प्लान गरेको थियो नि गर्दा त हार्डसिप थिएन। फेरि नाजिर र सृष्टि टप एक्टर्स भए पनि एक बित्ताको पनि नखरा छैन कि तिनीहरू, they are so cool, so chill है। Yeah, you know that right? So I was very very happy and impressed honestly. Yeah.
It was very nice movie तर। Yes, we loved it.
Since you guys said that, you fill my heart and I'm happy. I don't need to hear anybody else saying anything, right? तिमीहरूको young generation, तिमीहरूको लागि यो film, right? And if you liked it, I'm so like happy that I'm seeing other people who like it too, होइन? Oh my God, so sweet, la. And you guys are reporters too?
Yeah, today only, right?
How come? Well, it's just spontaneous. Who made you the reporters?
They guys, yes. They guys made us.
I think you should do it all the time. You guys are great. Right? You're so cute. So sweet. Okay, Nani, very good. I'm glad movies मनपर्छ, नेपाली movies? हो, यसरी हेरेर अनि सपोर्ट गर्ने, हेरिदिने होइन, त्यसको बारेमा अरूलाई भनिदिने, अनि मन परेन केही चिज भने, अलि राम्रो छैन भने त्यो पनि भन्नुपर्छ क्या। You have to हो, you have to improve the industry होइन, and we're all looking for your feedback.
Feedbacks दिनु पर्यो।
ल, be very honest in what you say है। ल ल, thank you.
हजुर।
Nepali movies are also like day by day advance हुँदैछ, राम्रो।
Amazing, so cute. You guys are amazing. Lovely.
Thank you so much.
You're the best interviewers that I've met so far. है क्या मजा आयो। Good luck with your है।
अलिकति त्यो आफ्नै गाउँतिर आएको जस्तो भएको छ होइन, somehow like बच्चा बोकेर सबैजना घरबाट बात
I think you're very cute. Thank you for the compliment.
So यहाँ यति बेला Camera अलिकति Turn गरिदिउँ होला होइन, जो फिल्म हेर्न आउनु भएको फ्यान्सहरू हुनुहुन्छ पुरा टर्न भइसक्नु भएको छ।
Thank you.
उहाँहरू क्वेसन सोध्नलाई इच्छुक हुनुहुन्छ। ओके, सो के क्वेसन सोध्ने त सबभन्दा फिल्मको बारेमा होइन कि आज चाहिँ फ्यान टु कलाकार मोमेन्ट गरौँ होइन।
हजुर।
नाजिरलाई के क्वेसन सोध्न मन छ?
नाजिर दाइलाई चाहिँ हजुर कसरी यति राम्रो हुनुहुन्छ भनेर
Because look at you, you're so beautiful. So that's why.
So my eyes are beautiful, so that's why.
Yes.
No, तर हजुर लास्टै नै राम्रै हुनुहुन्छ क्या।
हो, तपाईँ पनि कति ब्युटिफुल हुनुहुन्छ नि। I love your hairstyle, your attire, everything. It suits you.
So सृष्टिजीलाई चाहिँ के सोध्न चाहनुहुन्छ त?
सृष्टि दिदीलाई चाहिँ
Why are you so beautiful? Why are you so beautiful?
Like he said, it's because तपाईँहरूको नजर नै ब्युटिफुल भएको भएर हो। It really is. And beauty भन्ने कुरा, यो फिजिकल ब्युटी भन्ने कुरा it's not important. So I think तपाईँहरूको मन पनि इक्वली ब्युटिफुल एन्ड प्योर छ भनेर मैले सेन्स फिल गर्न सक्छु। So please maintain that purity, that innocence and the strength. Like look at you girls. अघि भर्खरै त्यहाँ भेटेको थियो। Now you guys are like holding the mic and asking questions. Amazing. I love it.
अनि मैले चाहिँ के सेन्स गरेँ भन्दाखेरि होइन, कतिजना सेलिब्रिटीहरू भनौँ न होइन, उहाँहरूको लाइक कस्तो लाइक अलिकति एटिट्युड हुन्छ नि, हजुरहरूमा मैले त केही पाएन कि।
हजुरहरूले बच्चालाई पनि साइडमा राखेर फोटोहरू खिचिदिनु भयो, सबैजनालाई वाइज वाइज ल्याएर सबैजनासँग फोटोहरू पनि खिच्नु।
हामी तपाईँहरू जस्तै कस्तो वाइज वाइज मान्छेहरू भेटिरहन्छौँ अनि that's making us more grounded.
Okay, so बोयफ्रेन्डको रूपमा तपाईँहरूलाई चाहिँ नाजिर जस्तो बोयफ्रेन्ड चाहियो कि नाजिर चाहियो त? त्यो
नाजिर चाहियो, नाजिर।
सो हाम्रो अब झन् अब अपकमिङ एक्टर भनौँ है, योबाट डेब्यू पनि गर्नुभएको छ, उहाँलाई चाहिँ के क्वेसन सोध्ने त?
या के
मान्छेहरूलाई पनि स्टार बनाउनु
तपाईँ अलरेडी स्टार भनेपछि क्यामेरा अगाडि आइपुग्नु भएको छ अनि या सो
अब हजुरहरूलाई चाहिँ कस्तो कस्तो मान्छेहरू लाइक फिल्म इन्डस्ट्रीमा ल्याउनु छ?
सबै डाइभर्सबाट आओस् मेरो इच्छा त, एभ्री कम्युनिटीबाट होइन इन्ट्रेस्टेड भएको सबैलाई हुन्छ नि इन्करेज गरेर त्यसले ल्याउनुपर्छ। सो मेरो I mean मेरो स्ट्रङ त्यो डिजायर पनि हो अनि सपोर्ट पनि गर्छु म डाइभर्सिटीलाई एकदमै। या।
ओके, सो फ्यान मोमेन्टको कुरा भइरहेको छ होइन, तपाईँलाई चाहिँ अब नाजिर र सृष्टिले चाहिँ कस्तो खालको रोल गरिदियोस् भन्ने चाहना छ?
हाई स्कुलको काइन्ड अफ हाई स्कुल लाइफको बारेमा।
So we will definitely share this particular topic with Dipendra Gauchan Dai. अनि he loved to make the movie अहिलेको एकदमै अर्बन स्टोरीहरू। I think he's gonna be so happy तपाईँहरूले भन्नुभएको कुरा सुनेर and would love to play the college boy and the girl and like have fun, chill, you know, ल with all the bikes and the bag, like you know, होइन ल definitely will do that.
So एउटा ल त्यो
बङ्क हानेको सिन होइन, बङ्क हानेर चाहिँ फिल्म हेर्न जाने त्यो वाला होइन,
That's what we did.
Yes.
अनि त्यो फ्यान्टेसीमा तपाईँहरूको के छ, उहाँहरूको हुन्छ नि लभ चाहिँ कहाँ कुन ठाउँमा परोस् भन्ने चाहना छ त?
लभ चाहिँ लाइक एनिमिज टु लभर्स खालको हुन्छ नि।
Okay, so
class monitor होस् होइन,
ब्याक बेन्चर्स होस् अनि
खालको हुन्छ नि।
या प्लस प्लस भनेर हो। Oh, that will be fun.
I love your concept. ल हामी यो कुरा राख्छौँ हाम्रो डिरेक्टर दाइलाई है त।
डेफिनेटली.
Awesome.
Like kidnap गरेको होइन त्यो पहिलाको, अनि
Paral scene was so nice.
त्यो झन् होइन पराल सिन सकेपछिको लाइक त्यो सनसेट मोमेन्ट थियो नि, Morning
Yeah. Sunrise.
Sunrise वाला।
म तपाईँहरूलाई के सोध्न चाहन्छु भन्दाखेरि हजुरहरूले पराल सिन गर्दाखेरि चाहिँ लाइक कस्तो भयो?
जस्तो हेर्नुभयो त्यसमा Experience मानिसको छ त्यसमा।
In depth.
मोमेन्ट्सहरू थियो कि
भेरी इन्ट्रेस्टिङ. हेर्दाखेरि चाहिँ कस्तो स्मुथली होइन, कम्फर्टेबल एन्ड प्लेजेन्ट देखिन्छ, तर it was एकदमै जाडो थियो। अनि इन बिट्विन टेक्स हामी चाहिँ यत्रो ठुल्ठुलो ब्ल्याङ्केट ओढेर बसिरहेको हुन्थ्यौँ।
सिरक ल्याउनु भएको थियो होटलबाट,
अनि टेक सकिने बित्तिकै हामीलाई तलबाट ब्ल्याङ्केट यस्तरी फालिदिएर डल्लो, अनि माथि नै कज फेरि त्यो माथि चढ्न गाह्रो हुन्छ नि त, अनि त्यही
अनि डल्लो परेर बस्थ्यो त्यहाँनिर
कस्तो ठुलो थियो त्यो।
भएर हामी माथि नै होल नाइट सुट भएको थियो त्यो होइन, माथि नै चिया कफी खाना सबै त्यहीँ बसेर खाएको थियो।
परालमै बसेर, लाइक बिहानसम्म हामी परालमै बसेको।
But it was such a beautiful experience.
It was
अनि त्यहाँ अगाडि pond पनि थियो।
त्यही हो, I think whole night
I don't know if you guys noticed or not. So pond and then the moon, it was just very magical.
है, Whole night भएको suit त्यही I think कस्तो hard work गरेर
It was stunning. And then the sunrise, oh my God, तराईको sunrise is like तपाईँहरूलाई थाहा छ राइट? अनि we all हामी सबैजना मिलेर तराईको सनराइज विटनेस गऱ्यो and that was the highlight, one of the highlights.
किन हाँसेको हाँसेको
पेन मोमेन्ट पनि राम्रो थियो हजुरहरूले कपाल खोलेर यस्तो झ्याल बाहिर बस्नु भएको थियो कि
Oh yeah.
या
अनि त्यहाँ पनि केही भएको थियो,
के हुन लाग्थ्यो?
हुन लागेको थियो।
लाइक के?
हुन लाग्यो।
हल्का हल्का भएको थियो।
Oh yeah, at that time in the scene चाहिँ नि हो, स्टोरी वाइज चाहिँ नि थियो, बट then फेरि भन्नु हुँदैन, फिल्म हेर्नुपर्छ अरूहरूले, But yeah story reveal गर्न मिल्दैन।
भन्नु हुँदैन, अरूले हेर्नु भएको छैन। You guys know, only you guys know.
But
Okay, so thank you so much तपाईँहरूको टाइमको लागि।
Thank you so Thank you.
Such a beautiful questions.
Thank you so much. Thank you, thank you, thank
Thank you so much.
amazing host for today, including Nisha.
Yes. Yes.
Thank you.
होइन, फ्यानसँग फ्यान टु फ्यान कनेक्सन भएर
हो नि, हो नि।
Oh.
कुरा पनि भयो होइन, उहाँहरूको क्युरियोसिटी पनि बुझियो नि त होइन, के रहेछ त। किनभने अहिले पनि हुन त धेरैजनाले भन्नुहुन्छ नि त, नेपाली दर्शकहरूले चाहिँ फिल्मलाई बुझ्नु भएको छैन या बुझेर हेर्नु भएको छैन भन्ने कुराहरू, या फिर एन्टरटेनमेन्टको लागि मात्रै हेरिरहनु भएको छैन, इन डेप्थ चाहिँ गइरहनु भएको छ भन्ने देख्नुभयो होला नि त होइन।
Yeah, they are so young, but like कस्तो सानो सानो डिटेलको कुरा गर्दै हुनुहुन्थ्यो। That's so beautiful होइन। अनि जुन हिसाबले चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको आफ्नो लाइफको बारेमा पनि कलेजको स्टोरी बनाउनु भनेको उहाँहरूको आफ्नो लाइफको नि कथा आइदियोस् भन्ने हो होइन, which is कस्तो स्ट्रङ पोइन्ट।
आफ्नो लाइफको बारेमा।
अनि we really should think है, अझै त्यो कलेजवाला स्टोरीहरू गर्न पायो भने चाहिँ अझ मजा आउँछ होला।
ओके, सो तपाईँको के छ त?
कस्तो युनिक एक्सपिरियन्स थियो, फर्स्ट टाइम नै त्यस्तो, सो कुडोस। अनि त्यही हो, मलाई नि हामी हरेक हलमा जाँदाखेरि अब अघि नै लबिममा जाँदाखेरि एकदमै फ्यामिली, अब हाम्रो बुवा आमाहरूको एजको अडियन्सेसहरू धेरै हुनुहुन्थ्यो होइन। सो हिजोदेखि चाहिँ नि त्यो जुन एउटा डाइभर्सिटी देखिरहेछ नि अडियन्सको पनि, यङ बच्चादेखि लिएर एल्डरली आफ्नो बुवा आमा एजको भनौँ न 50-60सम्मको उहाँहरूले हेर्दाखेरि सबैजनाले चाहिँ नि कस्तो फरक फरक वेमा लिनुभएको कि। अब त्यो एल्डरली के भन्छ अडियन्सहरूले चाहिँ नि हामीलाई चाहिँ हाम्रो पहिलाको याद आयो हुन्छ नि, पहिला पहिला भर्खर लभ पर्दा अनि त्यो परालको त्यो खेत होइन, त्यो सबै कुराहरू, अनि बच्चाहरूको चाहिँ नि त्यो ट्राभल, त्यो एडभेन्चरको कुराहरू, त्यो अलिकति रिबेलियस एउटा हुन्छ नि त्यो
या
हो,
फेज, त्यो कुराहरू। सो कस्तो खुसी लागेको छ। अनि मलाई त एभ्री टाइम यो रिभ्युजहरू गर्दाखेरि मलाई हाम्रो डिरेक्टर कस्तो अमेजिङ, ओ my God, हामीले त काम मात्रै गऱ्यौँ आफ्नो यताउता स्टोरी होइन, तर उहाँले he really is a legend के, लाइक उहाँले हेर्नु न सबैजनालाई टच हुने एउटा स्टोरी
कनेक्ट गर्नु।
स्टोरी हो।
गर्नुभएको कि। अनि मलाई त every time I have so much more and more respect for our director Dipendra Gauchan Dai, he is incredible.
okay, So तपाईँको फर्स्ट एक्सपिरियन्स अझ होइन, यसरी भिडभाडमा आफ्नो पहिलो चलचित्र र दर्शक, त्यो एउटा फर्स्ट मोमेन्ट अझ सबैको लागि स्पेसल हुन्छ होइन।
या या एकदमै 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 स्पेसल हो मेरो लाइफ,
अझ उसमाथि सबैजनाले फिल्मलाई यस्तो इनडेप्थ हेरि पनि रहनु भएको छ, बुझ्ने प्रयास पनि गरिरहन्छ, हरेक सिनमा रमाइलो पनि मानिरहनु भएको छ होइन। तपाईँको लागि चाहिँ कस्तो लागिरहेको छ त्यो सुनौँ न।
एकदमै ओभरवेल्म छु अनि then bless छु म कि यो प्रोजेक्टको पार्ट भयो होइन, एन्ड the screen share गर्न पाएँ उहाँहरूसँग। सो या एकदमै ब्लेस छु म। यो हेर्दाखेरि म एकदमै एक्साइटेड छु, कहाँ गएर डान्स गरौँ नाचौँ भनेर भइरहेको छ, सिरियसली यति एक्साइटेड छु म होइन।
ओके, त हाम्रो अहिले दर्शकहरू बाँकी नै हुनुहुन्छ, अहिले यसमा नाच्न पनि सकिन्छ होइन।
अनि
Yes, why not?
Yes of course हुन्छ।
ओके,
अनि या कस्तो डाइभर्स ब्याकग्राउन्डहरू सबैजना, अनि कस्तो क्युरियस हुनुहुन्छ कि एभ्री डिटेल उसलाई याद छ कि होइन फिल्मको बारेमा।
हो,
सो कस्तो इन्करेज भयो त्यो कुराले। अनि सबै यङ एजबाट सबै एजको आउनु भने फिल्ममा पनि आउनुपर्छ सबैजना। अनि या मलाई त्यसलाई एकदमै इन्करेज गर्न पनि मनपर्छ। सो या एकदमै खुसी भएको थियो उहाँहरूले कस्तो मजाले होस्ट गर्नुभएको छ।
ओके। सो आज हामी लगभग 6:30 भइसकेको छ है, र हामी अलिक धेरै टाढा पनि छौँ काठमाडौँभन्दा, बनेपामा छौँ होइन।
हो हो।
यो 2 दिनको दौरान चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ होइन, र दर्शकहरूको त्यो हुन्छ नि चाप बढिरहेको जस्तो लागिरहेको छ कि छैन तपाईँलाई?
त्यो डेफिनेटली छ। हिजो हेर्दा आज अब आज बिदा पनि भयो, अनि त्यो हिसाबले एकदमै राम्रो भइरहेछ। अनि बेसिकली त्यही सबैजनाले चाहिँ अब हाम्रो फिल्म त्यो एकदम के भन्छ त्यो एकदम मसालेदार त्यो वाला छैन, तर जुन हिसाबले गइरहेछ अनि वर्ड अफ माउथ चाहिँ छुट्टै मसला छ यसको होइन, त्यो यसको आफ्नै मसला छ जुन मसला दिपेन्द्र गौचन हो।
यसको छुट्टै मसला छ भनौँ न, यो नयाँ फ्लेभर आएको छ यो।
ये बजारमा एउटा नयाँ फ्लेभर आएको छ जुन चाहिँ एकदमै अमेजिङ टेस्टको छ। सबैजनाले जसले अडियन्सहरूले जे जे भन्नुभयो सबैको भनाइलाई उद्धृत गरिदिइरहने हो भने चाहिँ त्यही टेलिङलाई एकदमै मन पराइरहनु भएको छ। अनि हामी जतिजना क्यारेक्टरहरू छौँ मुभीमा त्यो क्यारेक्टरको थ्रु लाइफ देखिरहनु भएको छ, तराई देखिरहनु भएको छ, तराईको ब्युटी देखिरहनु भएको छ। अनि स्पेसली दिपेन्द्र दाईले चाहनु भएको पनि त्यही हो, मलाई यस्तो भओस् उस्तो भओस् भन्दा पनि बनाएको एउटा बाटो हो, त्यो बाटो चाहिँ मान्छेले फिल मात्रै गरिदिनु भयो भने पनि मलाई आनन्द आउँछ भनिरहनु भएको थियो। अनि उहाँ आफै पनि हिँडिरहनु भएको छ हामीसँगै, अनि उहाँले बेला बेलामा हामीलाई यस्तो इमोसनल हुने कुरा गर्नुहुन्छ अनि we are very happy सबैजनासँग।
सञ्जयजीलाई सोधौँ,
दुरा।
तपाईँलाई सोधौँ है, के छ त प्रिमियर पछाडि अझ हुन्छ नि फिल्मको अफरहरू आइरहेछ कि छैन त? नयाँ कलाकारलाई समात्न खोज्छ नि
ऊ सुटिङबाट भागेर आएको छ यहाँनिर।
आज हो।
म प्रिमियरमा पनि भ्याउन सकेको थिएन, कस्तो आउँ आउँ भन्नु भइरहेको थियो, तर अर्कै अलि त्यही प्रोजेक्टले गर्दाखेरि आउनु पाइनँ।
नाइस।
तर या अहिले आएर त्यो अलिकता कन्फिडेन्सियल छ, या स्लोली आउँछ केही न केही समथिङ।
के प्रोजेक्ट हुँदैछ त्यो पनि सुनौँ। ओके।
सो
नेपालमा अहिले 18 करोडको फिल्म बन्दैछ भन्ने छ, त्यही त होइन नि? हो जस्तो छ, हो जस्तो छ, हो जस्तो छ।
मेबी कुन फिल्म 18 करोडको?
होइन होला, उसलाई थाहा छ, उसको एकदम कन्फिडेन्स छ।
So
but anyways म क्विकली चाहिँ यो भन्न चाहन्छु कि लाइक अघि नै पनि मैले तिमीलाई welcome त गरिहालेँ, तर साँच्चीकै नै हामीले के अरे यस्तो अमेजिङ कास्टिङ भएको छ, अनि त्यसपछि उसको सिन यति मन पराइदिनु भएको छ कि अनि आज मात्रै उसले हामीलाई जोइन गर्यो होइन, तर एभ्री टाइम हल फिल्म सकेपछि चाहिँ नि खै त्यो विलासको क्यारेक्टर उसलाई पनि ल्याउनु पर्ने भनेर धेरैजनाले सोधेको हुन्थ्यो कि।
yeah. Oh my God. Really grateful के yeah.
They agree.
साँच्ची मलाई कस्तो मन पर्यो हजुरले एक्सेन्ट कसरी निकाल्नु भयो कि, कस्तो दामी थियो कि एक्सेन्ट हजुरको, मलाई कस्तो मन परेको
Oh, thank you.
ल एकचोटि फेरि सुनिदिउँ
थियो।
Thank you so much.
न त, एकचोटि फेरि सुनिदिउँ न क्यामेराको
Yes!
गर्दैन, yes yes,
अगाडि।
Yes!
क्यामेराको हो
do it, do it. दामी गरिदियो अलि।
Okay, which one? The first वाला? अरे बा,
यो त छौरी होला,
अरे बाप रे बा, यी त छौरी है।
उहाँको कुन डायलग सुन्ने त?
मेरो त कुन डाइलग छ?
यति धेरै डायलग थियो।
हँ?
जुन भयो नि हुन्छ।
यस बस
बोस,
बस
बस बस
यस बोस।
बस।
होइन, एउटा यत्रो सानो घर होस्, ठुलो बगैँचा होस्, अनि मेरो वाइफ प्रेग्नेन्ट होस्,
प्रेग्नेन्ट
अनि म उसको हात समाउँदै समाउँदै बगैँचामा लिएर जाउँ,
अनि विलासले त्यो बच्चाले खेलाओस्।
अनि मेरो बुढीले चाहिँ एकदम धेरै बच्चा पाओस्,
ओके।
एकदम धेरै भनेको कति धेरै?
5-6 वटा त पाओस्।
5-6वटा। That's धेरै। What do you think? That's a lot, right? Are you?
उहाँहरूको कतिजना बच्चा होस् जस्तो लाग्छ तपाईँलाई?
Oh my God, 20?
20।
दुईटा भए पुग्छ, एउटा बोय होस् एउटा गर्ल होस् के।
Okay, perfect.
दुईटा भए पुग्यो दर्शकहरूले। ओके, सो अब जाँदा जाँदै, अब किनभने अब हामी जानु पनि छ, काठमाडौँ पनि पुग्नु छैन, जाँदा जाँदै फेरि त्यो रेसिस्टवाला चाहिँ डायलग सुनेर जान्छौँ है त हामी।
Which one?
ब्ल्याकवाला केटा
ए
के अरे, that's racist भन्ने मैले भन्ने होला किन?
होइन, तिमीले त्यो पहिला त्यो ब्ल्याकवाला केटा चाहिँ तिमीले गर्नुपर्छ।
कालो केटाहरू कस्तो मन पर्छ,
के अरे,
दुइटैपट्टि कालो केटा छ।
तिमीले त्यो फास्ट एन्ड फ्युरियसमा त्यो रोल भयो भने oh my God, I know कुन क्यारेक्टर तिमीले गर्नुपर्छ भनेर। त्यो एउटा छ नि त्यो कालेवाला क्यारेक्टर के।
ए कालेवाला केटाको क्यारेक्टर चाहिँ मैले गर्नुपर्ने?
Yeah, I mean like
Racist.
उहाँको डायलग बाँकी नै थियो त, किनकि तिमी कालो छौ।
Yeah.
किनकि तिमी take two.
Take two, take two,
Take two.
होइन, यो सिन हामीले अहिले गऱ्यो भने यस्तो जस्टिफाइडै हुँदैन। यो त प्लिज फिल्ममै
हुँदैन।
take two साथमै चाहिन्छ, त्यसको लागि फेरि अर्को फिल्म कुर्नुपर्ने छ है त हामीले।
हेर्नु होला। होइन, फिल्ममै हेरिदिनु।
Okay, thank you so much सबैजना,
Thank you.
Dipendra
thank you,
Thank you so much तपाईँहरू
sir कहाँ छ?
thank you. के भन्नु?
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद।